साँझतिर आयो क्या हो?
हजुर। कति छन् भेडाहरू? थुप्रो छ।
घर पुगेपछि
पहिलोचोटि यो खुसी कसलाई साट्नु भने सुरुमा चाहिँ म आफ्नो फेसबुक स्ट्याटस अपडेट गर्छु।
यो हिउँले स्वागत गर्न पाइन्छ भन्ने सोच्दै सोचेको थिएन।
हजुर।
दिनुभयो। साँच्चीकै मेरो पहिलो अनुभव पनि भन्नुपर्छ, हिउँसँग यसरी चाहिँ लुकामारी खेल्न पाएको चाहिँ मेरो पहिलो अनुभवै हो।
अहिले
मैले यो खुसी फोन मार्फत साटेर साटिँदैन, किनभने त्यो अनुभव हामीले मात्रै चाहिँ अनुभव गऱ्यौँ।
फेरि पनि रोल्पामा आउने तपाईँहरू प्रयास गर्नुहोस् र रोल्पा आयो भने हामीले तपाईँहरूलाई चाहिँ सदा चाहिँ हामी तपाईँलाई चाहिँ स्वागत गर्नेछौँ।
गर्नुभयो। तर यस्तै लागेको छ भनेर जुन दिने अभिव्यक्ति नै छैन कि त्यति।
हाम्रो साथीहरू आउँदै हुनुहुन्छ।
हिजोको त्यो कष्टपूर्ण तर अविस्मरणीय यात्रा अनि तपाईँहरू हर्क दाईहरूको स्वागत चाहिँ एकदमै प्रशंसायोग्य छ, प्रशंसायोग्य छ। त्यसै गरी हाम्रो क्यामेराम्यानमा पत्रकार
मान्छे म टप नेपाल टिभीबाट। तर आज चाहिँ यसरी हामी हिमालहरूको नजिक आएर जलजलाको काखमा छौँ, हामी थबाङको काखमा छौँ होइन। यहाँको
नेपाल दुई ढुङ्गा बिचको डायमन्ड चाहिँ पक्कै हो है।
Good good good. या या या। तकालेर चाहिँ ए यहाँ कहिले आइपुग्नु भयो? दुई रात भयो। ए कति बजीतिर आयो हिउँ?
साँझतिर आयो क्या हो?
ए कति भेडाहरू छन् तपाईँका? दाइ दाइ छ है, दुईजनाको गरेर 500 भेडाहरू।
ए यसरी बस्नुहुँदैछ नि यहाँहरू त।
हामी यति बेला रोल्पाको थबाङमा छौँ। थबाङको यो लेकमा, यो गोलसुबाङ लेकमा छौँ हामी। आज हिउँ परेको छ। 2076 साल मङ्सिर 28 गते नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकको सिलसिलामा चाहिँ हामी रोल्पाको थबाङ आउँदै हामीलाई आज चाहिँ यो प्राकृतिक हिउँले स्वागत गरेको छ। हामी यति बेला लेकमा छौँ। रमाइलो छ। यो रुखको बुट्टाहरूमा चाहिँ हिउँ जमेर चाहिँ खसिराखेको दृश्य यहाँहरूलाई देखाउँदैछौँ। यसै ठाउँमा हामीले रुकुमका चाहिँ भेडी गोठालोहरू पनि भेटाएका छौँ। भेडीहरू रुखको मुनि हिउँसँग चाहिँ बसेका छन्। हामी यति बेला यो हिउँसँग खेलिराखेका छौँ। हामीसँग हुनुहुन्छ विनोद आले मगरजी हुनुहुन्छ उहाँ। विनोदजी, कस्तो लागिरहेछ यहाँलाई?
एकदम रमाइलो लागिरहेछ। पहिलो फर्स्ट टाइम हिउँ खेल्नु पाउँदाखेरि।
हजुर।
जस एकदम रमाइलो, खुसी, मनदेखि नै यस्तो खुसी निस्किरहेको।
तपाईँले यो हिउँ अब प्रत्यक्ष रूपमा चाहिँ पहिलोचोटि देख्दै हुनुहुन्छ?
हजुर, पहिलो हिउँ चाहिँ पहिलोचोटि देखिरहेको छु।
कस्तो महसुस भयो?
एकदम
धेरै रमाइलो भयो होइन?
धेरै रमाइलो। पहिलोचोटि सुरुचोटि हेर्दाखेरि धेरै
तपाईँले रोल्पाको थबाङ भन्ने बित्तिकै चाहिँ जुन कौतूहलता थियो, त्यो कौतूहलता तपाईँले सोचेको र रोल्पा थबाङ चाहिँ कस्तो पाउनुभयो यहाँले?
मैले झन् सोचेको भन्दा धेरै राम्रो पाएँ।
धेरै राम्रो पाउनु।
सोच्दाखेरि चाहिँ अब थबाङ भने चाहिँ एउटा मगरहरू बस्ती होला, एउटा बस्ती होला त्यही सोचेर आएको थिएँ। त्यो आउँदाखेरि नि प्रकृति र सुन्दरता भरिपूर्ण भएको थबाङ रहेछ होइन।
हजुर।
हिउँ परेर झन् देख्दा धेरै रमाइलो, यस दृश्य हिमालहरू देख्दा धेरै खुसी लागिरहेछ।
तपाईँ यहाँबाट पहिलोचोटि फर्केपछि यो खुसी चाहिँ कोसँग साट्ने चाहिँ प्लान बनाउनु भएको छ घर पुगेपछि?
पहिलोचोटि यो खुसी कसलाई साट्नु भने सुरुमा चाहिँ म आफ्नो फेसबुक स्ट्याटस अपडेट गर्छु, फोटो अपलोड गर्छु, मेरो साथीहरूलाई म देखाउँछु होइन, थबाङ त्यस्तो छ भनेर। त्यसपछि म घरमा आमाबुवा दिदीहरूलाई म आफ्नो मगर बस्तीहरूको होइन यस्तो यस्तो ठाउँ छ, यस्तो यस्तो रमाइलो हो, यस्तो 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 भनेर म चाहिँ घरमा सेयर गर्छु यस्तै साथीभाइहरूलाई।
ए हुन्छ।
विशेष धन्यवाद चाहिँ मेरो आदरणीय दाजु हर्क दाजुलाई।
धन्यवाद धन्यवाद। हामीसँग नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय भाषिक अथार मगरात भाषिक उपाध्यक्ष सुखबहादुर बाठा सुकमजी आउँदै हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो तकाले दाजुहरूको घुम्च्या, हजुर यो घुम हो, घुम भन्नुपर्छ यसलाई। सुकमजी, कस्तो लागिरहेको छ यहाँलाई?
एकदम खुसी।
रमाइलो हुन्।
हाम्रो केन्द्रीय मिटिङ।
हजुर।
केन्द्रका सबै साथीहरूलाई।
हजुर।
यो हिउँले स्वागत गर्न पाइन्छ भन्ने सोच्दै सोचेको थिएन।
हजुर।
यो मौसमले पनि एकदमै साथ दियो।
ए ल, ठिक छ। यहाँले के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत, जो हाम्रो केन्द्रीय मिटिङमा चाहिँ आफ्नो समय व्यवस्थापन गर्न नसकेर नआउनुभएका हाम्रो केन्द्रीय समितिका साथीहरूलाई चाहिँ के सन्देश दिन चाहनु हिउँसँगै?
साथीहरूले अब समय अनुकूल मिलाएर उहाँहरूले जसरी भ्याउनु भएन, उहाँहरूले आगामी दिनमा एकपटक फेरि पनि रोल्पामा आउने कोसिस गर्नुहोस् भनेर म यही भिडियो मार्फत सम्पूर्ण साथीहरूलाई फेरि यही ठाउँमा आउनुहोस्, यस्तो यो रमणीय एउटा स्वर्ग जाने बाटो भनेर पनि धेरै कुरा चल्यो। त्यही ठाउँमा एकचोटि फेरि रोल्पामै आउनुहोस् भनेर म फेरि स्वागत गर्न पाऊँ हामीले रोल्पामा।
हुन्छ, धन्यवाद। हामीसँग हाम्रा केन्द्रीय अध्यक्ष विष्णु थापा मगरजी हुनुहुन्छ। आदरणीय दाइ, कस्तो लागिरहेछ यहाँलाई?
धेरै रमाइलो र एउटा ऐतिहासिक ठाउँ पनि हो।
हजुर।
मगरहरूको थाकथलो बसोबास भएको ठाउँ पनि हो।
हजुर।
रोल्पा र विशेष गरिकन यो थबाङ।
हजुर।
र संयोगवश आज हामी यहाँ यो हिउँ परेको जुन अवस्था छ।
हजुर।
हामी चाहिँ माथि अलिकति डाँडामा आएर हिउँ खेल्ने मौका मिल्यो र रोल्पाली साथीहरूले हामीलाई यो अवसर जुटाइदिनु भयो। साँच्चीकै मेरो पहिलो अनुभव नै भन्नुपर्छ, हिउँसँग यसरी चाहिँ लुकामारी खेल्न पाएको चाहिँ मेरो पहिलो अनुभवै हो। त्यसो भएको हुनाले जति यहाँ चाहिँ मगर विद्यार्थी सङ्घको केन्द्रीय समितिको जुन बैठकको लागि जतिजना चाहिँ व्यवस्थापनको लागि खट्नुभएको छ, गाउँपालिका, वडापालिका र यहाँको स्थानीय मगर दाजुभाइ दिदीबहिनीहरू र विशेष गरिकन म धन्यवाद दिन चाहन्छु हाम्रा भाषिक उपाध्यक्ष सुकाम मगर र हर्क घरती र हामी बीच नेपाल मगर विद्यार्थी सङ्घ जिल्ला समिति रोल्पाका अध्यक्ष उमेशजी पनि हुनुहुन्छ र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामीलाई यो भूमिसँग मगर विद्यार्थी सङ्घका साथीहरू यहाँ आएर धेरै चाहिँ सिक्ने र हेर्ने मौका मिल्यो। म जिल्ला कमिटी र सम्पूर्ण व्यवस्थापकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कस्तो लागिरहेछ तपाईँले यो खुसी तपाईँ फोन मार्फत कसैसँग चाहिँ साट्नुभयो अथवा के छ तपाईँको अहिले?
मैले यो खुसी फोन मार्फत साटेर साटिँदैन, किनभने त्यो अनुभव हामीले मात्रै चाहिँ अनुभव गऱ्यौँ। यो चाहिँ केही साथीहरूलाई यो जुन हिउँ परेको, हिउँमा खेलेको र रोल्पाको जुन यो व्यवस्थित बस्ती, जुन चाहिँ मगर बस्तीहरू एकदम चाहिँ सभ्य भएर चाहिँ जुन बसोबास गर्नुभएको रहेछ, यो बस्तीमा चाहिँ यस्ता खालका चाहिँ कार्यक्रमहरू हुनुपर्दछ र हामीले अरू साथीहरूलाई पनि यो सन्देश हाम्रो साथीहरूबिच हामी पुर्याउनेछौँ। र यो चाहिँ जुन आज यो जुन संयोग मिलेको छ हिउँ परेको अवस्था र हाम्रो केन्द्रीय कमिटीको बैठक हुँदै गरेको अवस्था, यो चाहिँ संयोग भन्नुपर्छ। यो हामी भाग्यमानी पनि छौँ र यो हामी जुन जुन चाहिँ यहाँ यो ठाउँमा चाहिँ आएर हामी हिउँ खेल्ने मौका पायौँ, त्यो हामीलाई मात्रै थाहा छ र अरूलाई व्यक्त गरेर चाहिँ यो सायद उहाँहरूले चाहिँ यस्तो रहेछ भन्ने खालको फोटोहरूमा, भिडियोहरूमा हेर्नुहुन्छ होला, तर चाहिँ साँच्चीकै चाहिँ अनुभव गर्न पाउनुहुन्न। र यो अवसर जुटाइदिनु भएकोमा म जिल्ला समिति रोल्पा र हर्क घरती र सुकाम बाठा मगरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामीसँग हाम्रो व्यवस्थापनमा खट्नुभएका नेपाल मगर विद्यार्थी सङ्घका निवर्तमान सहसचिव रामकुमार बुढा मगरजी हुनुहुन्छ। रामकुमारजी, कस्तो लागिरहेछ यहाँलाई?
आज चाहिँ एकदम हर्षित भएको छ, एकदम खुसी लागिरहेको छ।
हजुर।
नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय समितिको बैठक रोल्पा जिल्लाको पनि विभिन्न कालखण्डदेखि मुद्दा उठाउँदै आएका जो थबाङ भन्ने ठाउँमा चाहिँ तपाईँहरूले जुन मिटिङ राख्नुभयो, त्यो मिटिङमा जुन तपाईँको बैठक थियो, त्यो बैठकमा उपस्थित हुनुभएकोलाई हामी थबाङवासीले तपाईँहरूलाई चाहिँ के गरेर स्वागत गर्न नसके पनि अब प्राकृतिक स्रोतले नै आफसे आफ तपाईँहरूलाई हिउँले स्वागत गरेको छ। र यसै क्रममा हामी थबाङदेखि अलिकति माथिल्लो गोलचोल भन्ने ठाउँमा अहिले चाहिँ हामी हिउँसँग रमाउन आएका छौँ। र सम्पूर्ण केन्द्रीय समितिका हुनुभएका सम्पूर्ण केन्द्रीय साथीहरू, तपाईँहरूको जुन उपस्थिति चाहिँ हामीले सोचेका थियौँ, यो जिल्ला कमिटी लगायतका हामी व्यवस्थापनको क्रममा हामी खट्ने साथीहरूले पनि हामीले तपाईँहरूको जुन चाहिँ हामीले सोचेका थियौँ, तपाईँहरू उपस्थित हुनुहुन्छ होला जस्तो सोचेका थियौँ। तपाईँलाई के भन्न चाहन्छु भने फेरि पनि रोल्पामा आउने तपाईँहरू प्रयास गर्नुहोस् र रोल्पा आयो भने हामीले तपाईँलाई चाहिँ सदा चाहिँ हामी तपाईँलाई चाहिँ स्वागत गर्नेछौँ भन्ने चाहिँ भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार।
धन्यवाद। हाम्रो दिदी नमस्कार। यहाँ चाहिँ तेह्रथुमदेखि आउनु भएको छ। हजुर। हजुरको शुभ नाम?
हजुर, मेरो शुभ नाम युद्धदेवी केपछापी मगर।
हजुर, कस्तो लागिरहेछ पूर्वदेखि यहाँ चाहिँ रोल्पाको थबाङमा त्यही पनि आउन पाउँदाखेरि अनि यो ठ्याक्कै आजै चाहिँ हिउँ परेको, हिउँ खेल्न पाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अब कस्तो लागेछ भनेर हजुरहरूले प्रश्न त गर्नुभयो, तर यस्तै लागेको छ भनेर जुन दिने अभिव्यक्ति नै छैन कि त्यतिसम्मको चाहिँ त्यसको आकलन गर्ने कुनै चिज छैन।
खुसी हुनुहुन्छ? छैन।
कुनै साधन
अनि तपाईँ यो हिउँ खेलेको पहिलोचोटि हो या चाहिँ योभन्दा अगाडि पनि खेल्नुभएको थियो?
अब हिउँ खेलेको त अब हाम्रो पनि ठाउँ यस्तै यस्तै भएको हुनाले।
हजुर, हजुर।
अब हिउँ खेल्नु त पहिलोचोटि भनेर भन्न नमिल्ला, होइन?
हजुर, हजुर।
तर अब यो ठाउँमा आएर हिउँ खेल्नुको चाहिँ पहिलोचोटि हो र मजा पनि
बेग्लै छ। हुन्छ, धन्यवाद।
हस्।
हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। कुसुमजी, कस्तो लागिरहेछ?
एकदमै। नमस्ते, मेरो नाम चाहिँ कुसुम थापा मगर, मेरो घर चाहिँ अर्घाखाँची। अर्घाखाँचीदेखि नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको दोस्रो बैठकको लागि हामी आएका छौँ। यसरी रमाउन पाउँदा यो हिउँले पनि हामीले पक्कै साथ दिएको हो, यो मौसमले पनि हामीले पक्कै साथ दिएको हो। हिजोको त्यो कष्टपूर्ण तर अविस्मरणीय यात्रा अनि तपाईँहरू हर्क दाईहरूको स्वागत चाहिँ एकदमै प्रशंसायोग्य छ, प्रशंसायोग्य छ। त्यसै गरी हाम्रो क्यामेराम्यानमा पत्रकार दाजु हुनुहुन्छ, उहाँले पनि एकदमै हामीलाई रमाइलो गरेर साथ दिनुभयो।
साँच्चीकै हो सुगमजी?
फोटोहरू खिचेर
साँच्चीकै रमाइलो भयो?
एकदमै रमाइलो भएको छ।
कस्तो लागिरहेछ यहाँलाई ल यहाँको अनुभूति?
म सधैँभरि दर्शकहरूको माझमा देखिराख्ने होइन, दिनदिनै अब देखिराख्ने मान्छे म टप नेपाल टिभीबाट। तर आज चाहिँ यसरी हामी हिमालहरूको नजिक आएर जलजलाको काखमा छौँ, हामी थबाङको काखमा छौँ होइन। यहाँको प्रकृतिलाई चाहिँ यसरी स्पर्श गर्न पाउँदाखेरि हामी एकदमै खुसी छौँ हर्कजी।
साँच्चै यहाँ चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि म योभन्दा अगाडि एकचोटि मुस्ताङ गएको थिएँ, मुस्ताङ दसैँ र तिहारको बिचमा गएको थिएँ। त्यो दसैँ र तिहारको बिचमा मुस्ताङ जाँदा पनि हामीले चाहिँ यसरी हिउँ खेल्न पाएको थिएनौँ। तर यहाँ आउँदा चाहिँ एउटा हिमाली क्षेत्रको एउटा मुख्य प्रशंसाको चिज भनेकै हिउँ रहेछ भन्ने जस्तो महसुस भएको छ। स्वर्गकै एउटा टुक्रा हो नेपाल। पृथ्वीनारायण शाहले त भन्नुभएको छ नेपाल चाहिँ दुई ढुङ्गा बिचको तरुल हो भनेर, तर मैले यसलाई यसरी व्याख्या गर्न चाहिनँ। यसलाई चाहिँ नेपाललाई चाहिँ मैले त के भन्छु भने नेपाल दुई ढुङ्गा बिचको तरुल होइन, नेपाल दुई ढुङ्गा बिचको डायमन्ड चाहिँ पक्कै हो है।
Good, good, good. Yeah.